जीवन बीमा कम्पनीमा बोनसको जिज्ञासा। नमस्ते, मेरो नाम विकेश महर्जन, चार्टर्ड अकाउन्टेन्ट, LIC Nepal लिमिटेडमा लेखा विभाग प्रमुखको भूमिका निर्वाह गर्दै आइरहेको छु। आजको समयमा पनि जीवन बीमा के हो र यसले कसरी काम गर्छ भन्ने कुरामा मानिसहरूमा अन्यल रहेको देखिन्छ। विशेष गरी कम्पनीको नाफामा भाग लिने जीवन बीमा विथ प्रफिट लाइफ इन्सुरेन्सको लागि बोनसको प्रकार, घोषणा र यो किन घटबढ हुन्छ भन्ने बारेमा ठूलो जिज्ञासा रहेको देखिन्छ। जनमानसमा उब्जन सक्ने केही प्रश्न जस्तै बोनस भनेको के हो? सरल शब्दमा बोनसले नाफालाई बुझाउँछ, तर जीवन बीमा कम्पनीमा प्रत्येक आर्थिक वर्षमा दुई प्रकारको बोनस घोषणा हुन्छन्। एउटा भनेको पोलिसी होल्डर बिमित बोनस र अर्को सेयर होल्डर बोनस हो। पोलिसी होल्डर बोनस बीमा शुल्कमा निर्भर नभई बीमाङ्क रकमको प्रति हजारमा घोषणा गरिन्छ। सेयर होल्डरको बोनस भने प्रति सेयर रु 100 को प्रतिशतमा घोषणा गरिन्छ। मुनाफा सहितको बीमा भएका प्रत्येक बिमितहरू पोलिसी होल्डर बोनसको लागि योग्य हुन्छन्। जीवन बीमामा बोनस कसरी घोषणा गरिन्छ? प्रत्येक आर्थिक वर्ष सकिएपछि जीवन बीमा कम्पनीले आफ्नो बीमाङ्कीय मूल्याङ्कन गर्दछ। बीमाङ्कीय मूल्याङ्कन गर्दा कम्पनीले आफ्नो सम्पत्ति र दायित्व लेखाजोखा गर्दछ। यसरी गरिएको मूल्याङ्कनले कम्पनीलाई बिमितको दायित्व तिर्न सक्ने क्षमता सोल्भेन्सी निर्धारण गर्न मद्दत गर्दछ। बीमाङ्कीय मूल्याङ्कन एक एक्चुरीद्वारा गरिन्छ। एक्चुरीले प्रत्येक बीमाको लागि बिमितको दायित्व मूल्याङ्कन गर्दछ र जीवन बीमा कम्पनीले राख्नुपर्ने समग्र रिजर्भको गणना गर्छ। यसरी रिजर्भलाई अलग राखेपछि उत्पन्न हुने रकम सरप्लसलाई बिमित र शेयरधनीलाई बोनसको रूपमा वितरण गरिन्छ। वर्षमा उत्पन्न हुने सरप्लस न्यूनतम 90% बिमितलाई बाँडफाँड गरिन्छ र अधिकतम 10% सरप्लस कम्पनीको शेयरधनीलाई छुटाइन्छ। यसरी गणना गरिएको सरप्लस बिमित र शेयरधनीलाई बोनसको रूपमा वितरण गरिन्छ। पोलिसी होल्डर बोनस किन बढ्छ र घट्छ? घोषणा गरिएको बोनस आन्तरिक र बाह्य कारकहरूद्वारा प्रभावित हुन्छ। बाह्य कारकहरू जस्तै नियामक परिवर्तनहरू, सामाजिक आर्थिक वातावरण जस्तै ब्याज दरमा परिवर्तन, विश्वव्यापी परिस्थितिहरू जस्तै महामारी आदिले बोनसलाई असर गर्छ। त्यसै गरी जारी गरिएको बीमालेखको संख्या, प्रिमियम आय, पहिलो प्रिमियम र नवीकरण प्रिमियम, सोल्भेन्सी पोजिसन, व्यतीत बीमालेख संख्या, ल्याप्सेसन, समर्पण, सरेन्डर जस्ता आन्तरिक कारकहरूले पनि बोनसलाई असर गर्छ। हालको परिस्थितिमा पोलिसी होल्डर बोनस किन घट्ने सम्भावना छ? बदलिदो आर्थिक र नियामक परिवेशसँग अनुकूलन गर्न र बोनसको दिगोपन सुनिश्चित गर्न विद्यमान बोनस दरमा परिवर्तनहरू ल्याइएको छ। प्रथमत, नियामक निकायले तोकिएको बोनसको 5 वर्षभित्रमा 100% बीमाङ्कीय मूल्याङ्कनमा आरक्षित फ्युचर बोनस रिजर्भ गर्न निर्देशन दिएको छ। सोको लागि बीमा कम्पनीले वर्तमान समयमा घोषणा गरिने बोनसको 20% अनिवार्य रूपमा आरक्षित गर्नुपर्नेछ। यसले सिधै सरप्लसमा प्रभाव पारेको देखिन्छ, किनभने विगतमा बीमा कम्पनीहरूले धेरै कम फ्युचर बोनस रिजर्भ राखेको पाइन्छ। यद्यपि 5 वर्षमा भविष्यको बोनसको लागि 100% प्रावधान सुनिश्चित गर्ने अभ्यासले कम्पनीको लागि थप दिगो बोनसको नेतृत्व गरेको छ, जुन कम्पनीको बोनस कमाई क्षमता र पोलिसी होल्डरको उचित अपेक्षासँग मिलाइनेछ। त्यस्तै महामारीले राष्ट्रिय अन्तर्राष्ट्रिय अर्थतन्त्रमा असर गरेको छ। महामारी र अर्थतन्त्रमा यसको प्रभावका कारण कम्पनीका लागि यी आर्थिक वर्षहरू अत्यन्तै कठिन भएका छन्। नतिजाको रूपमा नयाँ व्यापार स्तरमा गिरावट अपेक्षित थियो, जसको कारणले कम्पनीको सरप्लसमा असर गरेको छ। गत वर्षको तुलनामा कुल सम्पत्तिको यिल्ड र जीवन कोषको यिल्ड दुवै घटेको छ, जसले राष्ट्रिय र अन्तर्राष्ट्रिय अर्थतन्त्रमा ब्याजदर घटेको स्पष्ट सङ्केत दिएको छ। आजको दिनमा हरेक बीमा कम्पनीमा कम्पनीको नाफामा सरिक हुने योजना बीमा बजारको एक प्रमुख हिस्सा बनेको छ। कम्पनीको नाफा बजारको ब्याजदरसँग अति संवेदनशील हुन्छ। बजारको ब्याजदर ओह्रालो लाग्दा कम्पनीको नाफा सरिक हुने योजनामा पनि कम प्रतिफल प्राप्त हुने गर्दछ। बीमा भनेको लामो अवधिको करार भएकोले यसको दायित्व दीर्घकालीन हुने गर्दछ। तर हालको स्थितिमा नेपाली बजारमा दीर्घकालीन लगानीको अभाव भएको हुँदा बजारको ब्याजदरसँग बढी संवेदनशील हुने भएकोले कम्पनीको आम्दानीमा प्रत्यक्ष असर पारेको छ। समर्पणमा भएको वृद्धि, महामारीबाट प्रभावित मृत्युदरको वृद्धि, व्यवसाय वृद्धिको लागि जथाभावी प्रोत्साहन भत्ता तथा अस्वस्थ व्यावसायिक प्रतिस्पर्धा जस्ता कारकहरूले पनि बोनसको वर्तमान दरलाई श्रेय दिएको छ। विश्वव्यापी महामारीका कारण कम्पनीहरूको मृत्युदर अनुभव प्रतिकूल भएको छ। कम्पनीले तिर्नुपर्ने दाबी तथा अन्य दायित्व बढेको छ।
त्यसै गरी पोलिसी होल्डर बिमितले आफ्नो बिमाको बारेमा सही जानकारी नहुनु, बजारमा बिमा सम्बन्धी सचेतनाको कमीले गर्दा समर्पण दर बढेको छ। यस्तो नकारात्मक प्रवृत्तिले बिमा कम्पनी र बिमित दुवैलाई असर गरेको छ। यसरी समर्पण गर्दा बिमितले आफ्नो उमेर बढेको कारण एउटै मूल्यमा त्यही बिमा योजना किन्न सक्ने छैनन् भने कम्पनीहरूले विशेष गरी एजेन्ट कमिसन, मार्केटिङ र अन्य खर्च जस्ता व्यवसाय प्राप्त गर्न लाग्ने लागतको कारणले छोटो अवधिमा नै बिमा समर्पण गरेमा घाटा बेहोर्नु पर्ने हुन्छ। तसर्थ बिमाको निरन्तरता नै बिमित र कम्पनीको लागि हितकारी रहेको छ। बिमाको लागि कम्पनी छनौट गर्दा बोनसलाई मात्र प्यारामिटरको रूपमा लिनुपर्छ? कुन कम्पनीमा आफ्नो जीवन बिमा गर्ने निर्णय गर्दा कुनै पनि सम्भावित ग्राहकहरूको लागि बोनस महत्त्वपूर्ण मापदण्डहरूमध्ये एक हुन सक्छ। यद्यपि सम्भावित ग्राहकहरूले आफ्नो जोखिमलाई हस्तान्तरण गर्नु अघि बिमा कम्पनीको जोखिम बुझ्नु पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। सोल्भेन्सी अनुपात उदाहरणका लागि धेरै महत्त्वपूर्ण प्यारामिटर हुन सक्छ। सरल शब्दहरूमा सोल्भेन्सी अनुपातले कम्पनीको दायित्व पूरा गर्ने क्षमतालाई बताउँछ। प्रत्येक कम्पनीको सोल्भेन्सी रेसियो 1.5 भन्दा बढी हुनु अनिवार्य छ र त्यो अनुपात जति बढी हुन्छ कम्पनीको स्थिति वा सोल्भेन्सी त्यति नै राम्रो हुन्छ। त्यस्तै प्रिमियम आय कम्पनीको लागि अर्को सूचक हुन सक्छ। यद्यपि पहिलो प्रिमियम आय मात्र हेर्दा भ्रामक हुन सक्छ। पहिलो प्रिमियम आम्दानीले आउँदै गरेको नयाँ व्यवसायको बारेमा बताउने भए तापनि जारी गरिएका बिमा लेखहरूको संख्यालाई ध्यानमा राख्नु पनि महत्त्वपूर्ण छ। धेरै कम संख्यामा पोलिसीहरू तर उच्च प्रिमियम आयले अत्याधिक एकल बिमा वा धेरै उच्च बिमाङ्क भएको बिमा लेखहरू जनाउँछ। यी दुवैले कम्पनीको दायित्व बढाउने भएकोले जोखिमपूर्ण हुन सक्छन्। त्यसैगरी न्यून नवीकरण प्रिमियमले धेरै ल्याप्सेसन र समर्पणको सङ्केत गर्न सक्छ। हामीलाई थाहा छ, बिमक र बिमित दुवैको लागि बिमा दीर्घकालीन प्रतिबद्धता हो। त्यसैले दुवै निकायका लागि निर्णय गर्दा दूरदृष्टि हुनु महत्त्वपूर्ण छ। बिमकले उनीहरूको बोनस दर दिगो छ भनी सुनिश्चित गर्नुपर्छ। उनीहरूले भविष्यको दायित्वलाई ध्यानमा नराखी उच्च बोनस घोषणा गर्दा कम्पनीको लागि आत्मघाती हुन्छ भन्ने कुरा राम्ररी बुझ्नुपर्छ। बिमितले आज घोषणा भएको बोनस दरलाई मात्र आधार लिएर कुनै पनि कम्पनीसँग बिमा जस्तो वर्षौंको करार आबद्ध हुनु तर्कहीन हुन्छ। वास्तवमा बिमा रकम लिन वर्षौं लाग्ने हुँदा कुनै पनि कम्पनीको अरू सूचक साथै कम्पनीको गुडविललाई पनि ध्यानमा राख्नुपर्दछ। यसरी बोनसको दीर्घकालीन अपेक्षा पूरा गर्न सक्ने कम्पनीलाई छान्नु अत्यन्तै जरुरी छ। के बोनस घट्नु सामान्य हो? यस्तो अवस्थामा जब आर्थिक अवस्था प्रतिकूल छ, बोनस दरहरू थप दिगो बनाउन बोनस रिजर्भको लागि नियामक आवश्यकता छ र राष्ट्रिय र विश्वव्यापी वातावरणलाई महामारीले गम्भीर रूपमा असर गरेको छ, जसले गर्दा कम व्यापार, उच्च समर्पण र मृत्युदर वृद्धि भएको छ। यस्तो अवस्थामा पनि बोनस दर प्रभावित भएन भने यो वास्तवमा चिन्ताजनक हुन सक्छ। अन्तर्राष्ट्रिय बजारमा पनि बोनसमा सामाजिक आर्थिक परिवेश झल्किन्छ। उदाहरणका लागि एलआइसी इन्डिया, जसले अझै पनि भारतको कुल जीवन बीमा बजारको 70% भन्दा बढी ओगटेको छ। त्यही कम्पनीले पनि अर्थव्यवस्थाको घट्दो ब्याजदरसँग पोलिसी होल्डर बोनस गत 10 वर्षमा उच्चतम 78बाट 44सम्म घटाएको छ। यसर्थ बदलिदो सामाजिक र आर्थिक परिवेशसँग मिल्दो बोनस घोषणा गरी बिमितलाई कुनै पनि प्रकारको भ्रममा नराख्दा बिमक र बिमित सधैँ सुरक्षित रहने गर्दछन्। तसर्थ आजको दिनमा उच्च बोनस दर राख्ने क्षमतामा प्रश्न नगर्नु मूर्खता हुनेछ। हामीले प्रश्न गर्नै पर्छ कि त्यो बोनस साँच्चै राम्रो प्रदर्शनका कारण आएको हो या त्यो आकर्षक बोनस पछाडि भोलिको अक्षमता लुकेको छ। एलआइसी नेपाल लिमिटेड, जीवन रहँदा पनि, जीवन पश्चात पनि।